परीक्षाहरू पनि मर्यादित छैनन् नेपालमा, हैन? दुईटैतिर भन्नु न, गभर्मेन्टमा पनि त्यसपछि तपाईँको निजी क्षेत्रमा पनि परीक्षाहरू एकदम तपाईँ धेरै मर्यादित छैनन्, हैन? त्यहाँ चाहिँ धेरै चलखेलहरू, सेटिङहरू हामीले आउँछन् सूचना, त्यो पनि गरौँ। त्यति गर्दा समेत तपाईँको 48% पुर्याउने भनेपछि हाम्रो शिक्षाको क्वालिटी कहाँ छ, हामी कुन पोइन्टमा छौँ, यो कुरा छ। अब निजीको कुरा के हो भने नेपाल चाहिँ समाजवाद उन्मुख, हाम्रो पोलिसी समाजवादी भइसकेपछि शिक्षामा व्यापारलाई हामीले क्रमशः बन्द गर्दै जानुपर्छ, त्यसलाई एउटा मोडलमा हल गर्नुपर्छ। तर अहिले के हो भने अहिलेको तपाईँको चाहिँ अब अहिलेको आगो ऐनले त के गरिदियो भने यसलाई सबै खुला गरिदियो नि भन्ने समाजवादी। तर अहिले के छ भने निजी अहिले चलिरहेका पनि चल्छन् नि, हैन? नयाँ खुल्ने पनि त्यहाँ चाहिँ नयाँ खोल्न सकिने पनि त्यहाँ राखिएको छ व्यवस्था, हैन? त्यसपछि तपाईँको नियमनका हिसाबले के भइसक्यो भने तपाईँले जस्तो सुरुमा चाहिँ 5 वर्षभित्र जो गुठीमा, हैन, गैर नाफामूलक चाहिँ गुठीमा लाने भन्ने जो थियो त्योबाट त उनीहरू ब्याक भयो नि त, राज्य ब्याक भयो नि, हैन? त्यसपछि तपाईँको अहिले त आउँदा कहाँ मात्रै गइसक्यो भने एउटा 3% होस्टेल, अनि त्यसपछि 10-15% छात्रवृत्ति दिने कि नदिने भन्नेमा समेत आन्दोलन भइरहेको छ। अब त्यसमा पनि के छ भने कैयौँ अब साना त्यहाँ पनि हामीले के भन्यौँ भने अब साना स्कुलको ठुला, हैन, एकदम चर्को व्यापारीकरण एउटा कर्पोरेट स्टाइलमा चल्ने र हैन त्यहाँ पनि छ, हैन, त्यहाँको पनि कुराहरू छ।
वर्ग छुट्याइएको छ नि त त्यहाँ पनि। हजुर,
तर के हो भने त्यो त राज्य धेरै ब्याक भइसकेको छ, हैन? हामीले के भन्यौँ भने समग्र जिम्मा लिनुपर्नेमा, हैन, राज्यको के छ भने एकदम कमजोर, हैन? त्यसपछि तपाईँको जनताप्रति, विद्यार्थीप्रति र आफ्नो मेकानिजम, आफ्नो चाहिँ स्कुलहरूप्रति विश्वास भन्दा पनि, हैन, त्यसपछि अरूबाट प्रभावित हुने यस्तो टाइपको छ।